यो राम्रो पनि हो क्या। तपाईँलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ यो फेरि यो मिठो।
ठिक हो एकदम। सो हाम्रो तातोपानी यात्राको आज डे 2। हामी अहिले बाह्रबिसे सहरमा छौँ। हामीले हिजो चाहिँ अराउन्ड 90 किलोमिटर्स को यात्रा तय गरेर यहाँसम्म आइपुग्यौँ। साँझको टाइममा आइपुगेका थियौँ र मौसम अलिक खराब भएको कारणले we didn't shoot. So आज we are going towards Tatopani from here, which is around 25 kilometers away, and on the way हामी भोटेकोशीको बन्जी जम्प गर्ने पुलकै थ्रुबाट जान्छौँ। So we are expecting a great journey ahead. Let's see what the journey unfolds.
Tatopani डायरिजको दोस्रो दिनमा तपाईलाई स्वागत छ। रातभरि परेको पानी बिहानै थामिएपछि हामी चिनिया सिमाना लिपिङ र नवनिर्मित तातोपानी सुखा बन्दरगाह हेर्न उत्साहित भयौँ। सबैले भाउजूले बनाइदिनु भएको मिठो खाजा खाएर भुविराज दाईलाई पनि साथै लिएर हामी दोस्रो दिनको यात्रामा निक्लियौँ। अरनिको राजमार्गको बाह्रबिसे कोदारी सडक खण्डको स्थिति भने राम्रो छैन। भूकम्पले छेदविच्छेद बनाएको यो सडक जलविद्युत परियोजनाहरू अहिले भने पुनर्निर्माणको क्रममा छन्। वर्षायाममा यात्रा गर्न चुनौतीपूर्ण नै हुन्छ, तर बाटोमा देखिने मनै लोभ्याउने यी मौसमी झरना र हरियालीले त्यो जोखिम उठाए बापत भरपूर आनन्द दिन्छ।
बाटो देखिहाल्नु भयो, बाटो बन्दैछ, तर पनि हामीलाई यो कट्नलाई निकै गाह्रो भइरहेको छ। सायद त्यो बाटो धेरै भत्किनुको कारण पानी पनि हो, किनभने यहाँ प्रत्येक भित्ताबाट पानी यसरी झरिरहेको छ।
अरनिको राजमार्गमा सुनकोशी, मध्य भोटेकोशी, माथिल्लो भोटेकोशी जस्ता ठूला जलविद्युत परियोजनाहरू छन्। भूकम्पको बेला क्षतिग्रस्त भएको परियोजनाहरूको पुनर्निर्माण कार्य भइरहेको छ।
बाह्रबिसे नगरपालिकाको सिमाना यहाँदेखि सकिन्छ। यहाँबाट चाहिँ भोटेकोशी गाउँपालिका सुरु हुन्छ।
So Tatopani जाँदै गर्दा अहिले हामी बिच बाटोमा हामी यो चाकु बजारनिर आइपुगेका छौँ। सिन्धुपाल्चोक जिल्लामै पर्ने एउटा सानो चाकु बजार पर्दो रहेछ यहाँनिर। सो यहाँनिर चाहिँ हामी किन रोकेको भन्दा यहाँ यो भिरमा भिरमौरी देखेर चाहिँ रोकेका छौँ र एकदमै धेरै भिरमौरीहरू देख्न सकिन्छ यहाँ।
हामी जति उत्तरतर्फ बढिरहेका थियौँ, दृश्यहरू उत्ति नै मनोरम बन्दै गएको थियो। हामी अत्यन्तै उत्साहित थियौँ। मन फुरुङ्ग भएर त्यहीँ बसेर गीत गाउँ नाचौँ झैँ भएको थियो।
यतिखेर हामी नेपाल र चाइनाको बोर्डर तातोपानी सुक्खा बन्दरगाहमा आइपुगेका छौँ। यो चाहिँ नवनिर्मित बन्दै गरेको भन्सार कार्यालय हो। अब यो सञ्चालन हुने केही समय लाग्नेछ।
नभए रोक भनिहाल्छ नि। हजुर, रोक भनिहाल्छ नि। नेपाल इन्टर मोडल यातायात विकास समिति तातोपानी सुक्खा बन्दरगाह कार्यालय, लार्चा सिन्धुपाल्चोक।
चिनिया सरकारको सहयोगमा तातोपानी क्षेत्रमा विशाल सुक्खा बन्दरगाह र भन्सार कार्यालयको निर्माण सम्पन्न भएर यो भिडियो छायाङ्कनको समयमा सञ्चालनको तयारी अवस्थामा थियो। भौगोलिक विकटताका बावजुद पनि ठूलो भण्डारण क्षमता भएको यो भन्सारले सञ्चालनमा आएपछि चीन नेपाल व्यापारमा ठूलो सहयोग पुर्याउने देखिन्छ। यो नाकाबाट दैनिक खाद्यवस्तु, लत्ता कपडा, तयारी पोसाक, हस्तकला जस्ता विभिन्न 182 वस्तु आयात निर्यात हुनेछन्।
पानी बढेको कारणले गर्दाखेरि यहाँबाट बाइक छिर्ने सम्भावना खासै देखिँदैन। ट्राई गरिरहेछ केही साथीहरू। पुल भए पनि पूर्ण अलिक जीर्ण भएकोले बन्द भएको अवस्था छ।
तातोपानी भन्सारबाट थोरै अगाडि बढेपछि खरे खोलामा आएको बाढीका कारण मोटरसाइकल लान सम्भव भएन। त्यसपछि भाडामा गाडी लिएर हामी अगाडि बढ्यौँ।
हाम्रो अलिक एडभेन्चर भइरहेछ है, गाडी पनि चढियो। वीरेन भाइ कहाँ आए जस्तो लागिरहेछ नि? स्वर्ग आए जस्तो भइरहेछ। बस्ने हो आज।
बाढी पहिरो र पुनर्निर्माणका कारण सडकको अवस्था अत्यन्तै जीर्ण थियो। हामी भने चिनिया सिमाना नजिकै पुग्न लागेको आभासले उत्साहित थियौँ। भूकम्प अघि अत्यन्तै व्यस्त हुने तातोपानी बजार अहिले भने सुनसान देखिन्थ्यो। जटिल भौगोलिक अवस्थामा बनेको भवनहरू भत्किएर भोटेकोशी नदीमा खसेको देखिन्थ्यो।
यो देखिराख्नु भएको झरना मनमोहक छ।
रमाइलो छ, झरना झरिरहेको छ। यो चाहिँ तपाईँको कहाँ पर्छ भने तातोपानी धारा र खासा बजारको बिचमा पर्छ। यहाँनिर पार्क पनि बनाइदिएको छ हेर्नको लागि, धेरै सुन्दर छ। यो चाहिँ चाइनाबाट बग्दै झरेको झरना हो।
चाइनादेखि बग्दै गरेको झरना, चाइनाको झरना देख्दैछ, चाइनिज पानी, चाइनिज पहाड, चाइनिज रुखहरू हेर्नुहोस्, नेपालकै जस्तै छ हरियो।
नेपाल आइपुगेको चाइनिज पानी पनि सेतै हुँदो रहेछ।
सो अहिले चाहिँ हामी चाइना बोर्डर आइपुग्यौँ यहाँनिर। सो तपाईँहरूले देखिराख्नु भएको छ, त्यो हाम्रो चाइनाको खासा बजार भयो।
हामी यतिखेर नेपाल र चाइनाको सिमाना यो खासा बजार नजिकमा छौँ। यो नेपालको यतापट्टि लिभिङ र उतापट्टि चाहिँ खासा। यो हामी मितेरी पुलमाथि छौँ। यो भन्सार अब लगभग खुल्न लागिसकेको छ। कन्टेनरहरू चाहिँ भइसकेको छ भने नेपालीहरूलाई चाहिँ प्रवेशको लागि अहिलेसम्म खुल्ला गरिएको छैन, चाँडै नै खुल्ने आशा। यो चाहिँ तातोपानी, यहाँ चाहिँ तातोपानी हेर्नु आउनु पाइन्छ। हेरौँ, हामी यहाँबाट भित्र छिर्नेछौँ। हाम्रो टिकट लिइसके, लिएर आउनु ल। ए भाइ, कतिको तातो भइरहेछ?
दाजु आमा अति तातो, उमालेको पानीमा नुहाए जस्तो भएको छ।
ओके, सो हाम्रो यो तातोपानीको यात्रा अब समाप्त हुँदैछ। हामी बाह्रबिसेमा चाहिँ यहाँ हाम्रो भूमि दाईको स्नुकर हाउस, यहाँ उहाँको होटल पनि छ, यहीँ भयो हाम्रो बसाइ चाहिँ। हिजोदेखि हामीले खानेदेखि लिएर स्नुकर खेल्ने रमाइलो सबै गऱ्यौँ। अनि जस पहिल्यैदेखि इन्भाइट गरिराख्नु भएको थियो, अनि हामीले चाहिँ बल्ल अहिले टाइम पाएर आयौँ। सो भूमि दाईको तर्फबाट हामीले चाहिँ भूमि दाईलाई एकदम thank you भन्छौँ। पहिलो कुरा चाहिँ उहाँले धेरै हेल्प गर्नुभयो, हामीलाई गाइड गर्नुभयो, अझ तातोपानीसम्म गाइड नै बन्नुभयो हाम्रो होइन। अनि यस thank you भन्दै तपाईँको पनि केही कुरा राखिदिनुहोस् हामीलाई होइन।
तपाईँहरूलाई पनि धेरै मेरो तर्फबाट पनि thank you so much. यहाँहरूले मेरो कुरालाई मान दिएर यहाँसम्म आइदिनु भयो त्यत्रो टाढादेखि होइन। यहाँहरूलाई मलाई एउटा साथी सम्झेर र एउटा तपाईँहरूसँग पनि मैले एउटा घुम्ने अवसर पाउँदा धेरै खुसी लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै जमघट भइराखौँ।
तपाईँले
यहाँहरूले मलाई पनि धेरै साथ सहयोग गर्नु भएको छ होइन।
ल अब नाका खुलेपछि हामी आउने हो नि त।
अब हजुर,
ल ल साइनिङ अफ।
अब यहाँहरू राम्रोसँग जानु होला। शुभ यात्रा यहाँहरूलाई,
धन्यवाद। सुलभ यात्रा, सुलभ यात्रा।
सुलभ यात्रा। ओके
सुलभ यात्राको टिमलाई है।
ल गाइज, अब we are signing off, bye.
ल Bye bye. See you next time.